बाट सुटुङ टुङ टुङ गुड्छ अनि पैसा दिने ठाउँ गुड्यो गुड्यो गुड्यो, आमाले पैसा लिन्छ। चाहिँ तरकारीको सेक्सन, भेजिटेबल्स, यतापट्टि मासु। अनि फाइनली आइपुग्यो हाम्रो market. Hello hello, welcome back after long time. आज मार्केट जान थालेको, छुट्टीको दिन, पानी परेर आजदेखि घाम लाग्न थालेको छ। अनि त्यही भएर एकछिन बाहिर निस्किन आँटेको। दिन एकदम राम्रो छ आजको दिन। दिन त राम्रो छ, तर आकाशमा बादल पनि त्यत्तिकै छ। पानी पर्न सक्छ भरे चाहिँ, भरे पानी पर्न सक्ने सम्भावना छ। आज मात्रै क्लिन देखाएको छ वेदर चाहिँ, फेरि भोलिदेखि पानी पर्छ भनेको छ वेदरले चाहिँ। हेरौँ के हुन्छ। अनि अस्तिदेखि, हिजो होइन, अस्तिदेखि टाइम चेन्ज भएको छ। 1 घन्टा घटेको छ यहाँ। पहिला चाहिँ नेपाल र यहाँको टाइम डिफ्रेन्ट थियो, 13 घन्टा, 3 घन्टा 45 मिनटको डिफ्रेन्ट थियो भने अहिले चाहिँ 1 घन्टा घटेर 2 घन्टा 45 मिनटको भएको छ अहिले चाहिँ। अस्तिदेखि दिन लम्बिएको छ, रात छोटो। अनि वेदर is pretty good, राम्रो छ वेदर अहिलेसम्म चाहिँ। वेदरको भरै हुँदैन। सम्म पुरै रुखा रुखा थियो, अहिले चाहिँ यहाँ के अरे फुल पनि फुलिसक्यो। अब अर्को हप्ता त चिचिलो लाग्छ यसमा पनि। उराठ उराठ लाग्दो थियो, एक दुई हप्तामा यस्तो हरियाली पलाइसक्यो। यस्तो राम्रो छ नि। बादल अघिसम्म ठिन्यानो थियो, अहिले त जाडो पो हुन थाल्यो त नि बादलले गर्दाखेरि। गाडी पनि आइपुग्यो। लाग्यो अब मार्केट प्याक छ अहिले चाहिँ, के अरे यति बेला चाहिँ प्याक हुन्छ, नत्र खाली हुन्थ्यो। आज त खाली छ, अफिस टाइम नभएको कारणले गर्दाखेरि खाली नै छ टाइम। फाइनली आइपुग्यो हाम्रो मार्केट। बाटो क्रस गर्नुपर्ने, यता त लाइन गाडी आएको छैन, यताबाट चाहिरहेछ। उता जानुहुन्थ्यो, उतापट्टि अलिक चाँडै पुगिन्थ्यो, तर उता अलिक सानो छ क्या उताको मार्केट। उताको क्यारिफोर चाहिँ, घर नजिकको क्यारिफोर चाहिँ अलिक सानो छ, यो चाहिँ ठुलो छ। अनि त्यही भएर अस्ति यहाँनिर देखेको थिएँ प्याक, कहिले यता भएको यता देख्छ, अनि उता गयो भने उता हुँदैन, किनभने सानो छ अनि सकिहाल्छ सामान उताको चाहिँ। उताको भनेर चाहिँ उता ग्रान्ड अरिना, उता हाम्रो इमिग्रेसन जाने, इमिग्रेसनमा इमिग्रेसन हाम्रो टिआरसी कार्डहरू बनाउन जाने ठाउँ उता चाहिँ, यता चाहिँ हाम्रो ड्युटी जाने ठाउँ यतापट्टि। अघि 25मा आयो ट्राममा, त्यहाँबाट यो एक स्टेसन भयो, त्यो अर्को स्टेसनमा चाहिँ हामी ओर्लिनुपर्छ। यता चाहिँ पर्फ्युम सोरुम छ। आइपुग्यो हामी मार्केट। अहिले चाहिँ क्यारिफोर छिर्दैछौँ। क्यारिफोर अगाडि। हामी बिहान बिहान छिर्ने मार्केटै हो।
ड्युटीबाट आएर। इलेक्ट्रोनिक यतापट्टि, यतापट्टि चक्लेट्सहरू। पर्सि कति अप्रिल, 11th अप्रिलमा चाहिँ यहाँको ठुलो चाड छ क्या, इस्टर भन्ने। इस्टरको लागि चाहिँ, इस्टर हो कि एस्टर, इस्टरको लागि चाहिँ गिफ्टहरू, चक्लेटहरू छ। कत्रो बडो ड्रागन एग। चक्लेट सबै। सबै इस्टरको लागि हो। अनि 11 तारिक, 11th April, अनि हामीलाई पनि गिफ्ट किन भनेर 300 रुपियाँ दिन्छ यहाँको 300 लै। अनि त्यसले चाहिँ सपिङ गर्न मिल्छ, जस्तै जुत्ताहरू, लुगाहरू जहाँ जहाँ त्यो कार्ड चल्छ त्यहाँ चाहिँ सपिङ गर्न मिल्छ। चक्लेटहरू हेर्ने हो। अझै अस्ति देखेको थिएँ एउटा बोतलभित्र सबै मिक्स चक्लेटहरू, त्यो देखाउँछ है त। ए, बोतलभित्र चक्लेट्सहरू सबै mix, Bounty, Galaxy, Milky Way, Snickers सबै। बच्चाहरूको खेलौना। यो टिभी चाहिँ मभन्दा पनि ठुलो छ, 98 इन्च टिसिएलको। कति कति हो यो? 2 लाख समथिङ होला, 2 लाख होइन 3 लाख होला नेपाली। नेपालमा पनि पाइन्छ यो, लगभग कति 3.5 लाखमा त नेपालमा पाइन्छ होला यो। कफी मसिन पोर्टेबल, यो छ कफी मसिनहरू। एकछिन घुमौँ, यति चाँडै सामान किनेर के भएर फर्किहाल्नु है। एकछिन घुम्ने हो मजासँग। ब्याग लिउँ भनेको आसुसलाई ल्यापटप ब्याग मात्रै, त्यो अलि अट्दैन होला उसको किताब। अर्को ठाउँ हेरौँ, अरू अरू स्कुल ब्यागहरू। माथि माथि चाहिँ तरकारीको सेक्सन, भेजिटेबल्स, यतापट्टि मासु, अनि यता माछा। यता चाहिँ माछाहरू। यहाँ हेर्न पुग्यो, अब अर्कोमा जाने उतापट्टि कफल्यान्डमा। यता भेटिएन भनेको जस्तो, खोजेको भेटेन। कफल्यान्डमा हेरौँ, त्यहाँ भेट्छ कि। यहीँनिर छ यतापट्टि क्यारिफर, कफल्यान्ड पछाडिपट्टिबाट पो आइएछ, पछाडिपट्टिबाट यो चाहिँ नजिक हुन्छ नि त। तल आएर यहाँदेखि त्यहाँ अगाडिसम्म छ, त्यहाँ अगाडि। यो हप्ता होइन, यो महिना 300 रुपियाँ आउँछ इस्टरको, अनि एक दिन बिदा पनि, भनेपछि 8-9 दिन बिदा पाइने भयो।
अनि यो हप्ताको अनि इस्टरको 300, अनि बर्थडेको 100 कति हो, 40, 140, 300, 440 आउँछ, 440 यो महिना। अनि 440को जुत्ता किन्नुपर्छ एउटा। यो चाहिँ हामी अहिले चाहिँ कफला हरियो परियो देख्ने भनेको यति हो, सागपात देख्ने भनेको यस्तै यस्तै हो। ए हरियो, ए हरियो लसुन। ट्रली ल्याउनै बिर्सेछु, यहाँबाट ट्रली लानुपर्छ, बास्केट लानु पऱ्यो नि। अन्त गुड्काउँदै गुड्काउँदै बाटो छोड, बाटो छोड, गाडी आयो, गाडी आयो, गाडी आयो, बाटो छोड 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 छोड, बाटो छोड, बाटो छोड। यति भर्यो मेरो ट्रली, मेरो गाडी भर्दैछ क्रमशः। यहाँ पनि चक्लेट्स, ओरियो, प्रिङ्गल्स। बाट सुटुङ टुङ टुङ गुड्छ अनि पैसा दिने ठाउँ गुड्यो गुड्यो गुड्यो। आमाले पैसा लिन्छ। सपिङ सकियो, खाजा खाऊँ अब। 250को सपिङ, एक ब्याग सामान। जे किन्न आएको हो त्यो चाहिँ किनिएन, अरू चाहिँ किनियो, अरू चाहिँ सबै किन्यो, किन्न आएको कुरा चाहिँ किनिएन। अब अर्को ड्युटीबाट आउँदाखेरि चाहिँ फेरि पसेर किन्नु पर्ला, भोलि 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 होइन पर्सितिर किन्नु पर्ला। अघि जाडो जाडो थियो, अहिले घर जाने बेलामा चाहिँ बेलुका हुँदै आएपछि झन् तातो न्यानो घाम पो लाग्छ त नि, घाममा आएपछि न्यानो भइरहेको जान यहीँ घाम तापेर बस्नु जस्तो लागिरहेको छ। गाडी बाटो। फाइनल्ली जहाँबाट हिँडेको त्यहीँ आइपुग्यो, घर आइपुग्यो। अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि भरेको प्रोग्राम हुन्छ। Okay, stay tuned, thank you for watching. माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यति भन्दै आजको भिडियोबाट बिदा माग्छु। Thank you so much for watching. Bye, take care.